हेलो गाइस, ल अब आज चाहिँ म आज असारको 1 गते 2081 असार 1 गते म चाहिँ हेटौडातिर जाँदैछु र यो चाहिँ बहिनीहरूको लागि दिदीहरूको लागि सरप्राइज हो, धेरैजनालाई भनेको छैन। अब बिहानको 7 बज्दैछ, ल जाउँ अब हामी चापागाउँ जान्छौँ, त्यहाँबाट बसमा जान्छौँ। यो धरहरा एरिया बिहान बिहान नाइस देखेको छ, जाऊँ अब अगाडि अगाडि।
तस्बिरमा देखाइएको चाहिँ चापागाउँको बस पार्क हो र त्यहाँबाट हिँडेको केही समयमा चाहिँ हामी यो ठाउँ पुग्न सकिन्छ जसलाई बिर्खेधारा भनिन्छ। यहाँबाट चाहिँ कान्ति राजमार्ग छोडेर दलचोकी शङ्खु हुने बाटो भेटिन्छ र यो बाटो भई हामी दलचोकी शङ्खु आउन सकिन्छ र त्यसको केही समयपछि हामी तिनपाने भन्ज्याङ पुग्छौँ। र कान्ति राजमार्गको बाटो अगाडि बढ्दै जाँदा यो तिनपाने भन्ज्याङ आउँछ। त्यहाँ चाहिँ मान्छेहरूले बस्ने, खाजा खाने, यताउति कामहरू गर्न मिल्छ र यो मासतिर जाने बाटो देखिएको चाहिँ फेरि गोठ भन्ज्याङ मावि दलचोकी जाने बाटो हो भने हामी चाहिँ अगाडि कान्ति राजमार्ग नै अगाडि अगाडि बढ्दै जान्छौँ। पहाडको मनोरम दृश्यहरूलाई निकाल्दै हामी चाहिँ कान्ति राजपथको बाटो अगाडि बढिरहेका छौँ। बाटो चाहिँ धेरै ठाउँमा चाहिँ बर्खा लाग्नै लागेको भएर धेरै ठाउँमा चाहिँ बाटो एकदम अप्ठ्यारो पनि छ। बाटो कच्ची रोड भएको हुनाले बाटोमा धेरै ठाउँमा खाल्टाखुल्टी भएको कारणले गर्दा धेरै ठाउँमा चाहिँ अलि अप्ठ्यारो बाटोहरू पनि भेटिन्छ। तर पनि यात्रा चाहिँ एकदम पहाडको बाटो हुँदै वन जङ्गलको छेउछाउ हुँदै एकदम रमणीय बाहिरको वातावरण हेर्दै जान पाउँदा चाहिँ एकदमै रमाइलो हुन्छ।
खाना खाने ठाउँ आयो छपेली। छपेलीमा छौँ खाना खाँदै, लोकल बसमा दनन जाँदै हो साथीहरू।
बाटोमा अगाडि बढ्दै गर्दा केही ठाउँमा चाहिँ निर्माणको कार्यहरू पनि भइरहेको थियो र बिचमा यो एकदमै ठुलो ढुङ्गा आइपुगेको हुनाले गर्दा हामी चाहिँ लगभग 45 मिनट जति चाहिँ यहाँ अडिनु परेको थियो। त्यसपछि अगाडि बढ्दै जाँदा अग्ला अग्ला पहाडका चुचुराहरूलाई हेर्दै हेर्दै र बाटोमा घुम्तीहरू मोडहरूमा एकदमै रमाइलो गर्दै हामी अगाडि अगाडि बढ्दै थियौँ। र यतिकैमा यो अगाडि चाहिँ हामी माल्टाबाट जाने दोबाटोबाट तलतिर लागिकन हामी अब ललितपुर र मकवानपुरको सिमानाको नजिक नजिक पुग्दै थियौँ। यो चाहिँ ललितपुरतर्फको चाहिँ लगभग लगभग अन्तिम बजार भन्न सकिन्छ। यो चाहिँ बागमती पुल जसले चाहिँ ललितपुर र मकवानपुर जिल्लालाई चाहिँ छुट्याएको छ र यहाँबाट अगाडि लागेपछि चाहिँ अब हामी मकवानपुर जिल्लातर्फ अगाडि बढ्दै जान्छौँ र यहाँबाट हामीले ललितपुरलाई बाई बाई गर्दै अगाडि बढ्छौँ हामी। ललितपुरबाट मकवानपुरतर्फ लागिसकेपछि सबैभन्दा सुरुमा आउने अलिकति खाजासाजा खाने मिल्ने बस्ने मिल्ने खालको एउटा बजार भनेको ठिङ्गन बजार हो, जहाँ चाहिँ धेरैजसो मानिसहरूले चाहिँ काठमाडौँबाट हेटौँडासम्मको यात्रा गर्दा खाजा खाने, आफूलाई रेस्ट गर्ने ठाउँको रूपमा लिनुहुन्छ। यस ठाउँबाट हामी अगाडि बढ्दै गर्दा यहाँबाट चाहिँ हामी मकवानपुर गढी, त्यसपछि माछा प्लान हुँदै चाहिँ हामी हेटौँडा बजार पुग्न सक्छौँ। ललितपुर जिल्लाको तुलनामा मकवानपुर जिल्ला प्रवेश गरिसकेपछि मकवानपुर जिल्लाको बाटोहरू चाहिँ एकदमै राम्रो गुणस्तरीय रूपमा पिच गरिएको बाटोहरू छन्। घुमाउरो बाटो भए तापनि बाटोको अवस्था एकदमै राम्रो भएका कारणले गर्दा यात्रा चाहिँ एकदमै सहज हुन सक्छ। र हामी यत्तिकैमा चाहिँ मकवानपुर गढी को प्रवेशद्वार मकवानपुर गढी नै आइपुग्यौँ। यहाँबाट हामी मासतिर लागेपछि चाहिँ त्यो ढलानको बाटो उमा लाग्यौँ भने चाहिँ हामी मकवानपुर गढी पुगिन्छ। तराईको प्रवेश गरेसँगै सबै समथर भूभाग, सम्म बाटो र एकदमै रमणीय दृश्यहरू देख्दै अगाडि बढ्ने अवसर मिल्छ। र यो बाटोमा अगाडि बढ्दै गर्दा हामीले चाहिँ अब अटो, मयुरीहरू जस्ता यातायातका साधनहरू देख्ने अवसर पाउँछौँ। र यहाँबाट अगाडि बढ्ने क्रममा यो बाटो चाहिँ धरान चतराको हाइवे पनि आएर जोडिन्छ र यो ठाउँलाई चाहिँ चौगुडा भनिन्छ।
गाइजहरू आइसक्यो हेटौँडा। म्याउ म्याउ म्याउ।
किन आएको?
ओहो के छ साथीहरू?
कसो वार्दै रहेछ दुई।
Control, control.
मेरो मुख आउला है।
लिची गाइज, काली दिदी हेर्नुहुन्छ कति काली हुनुहुन्छ, झन् काली देखेँ यार यो त।
नानी काली दिदी भने गोरी दिदी भन्दैन, गोरी दिदी भन्दैन,
समिता दिदी त देखेको छैन। लिची देखाउनलाई यसरी देखाउनु पऱ्यो, अब बल्ल गोरो देख्यो लिची।
म कालो।
अँ यार मेरो नाममा लिची घन्टा हान्दै दुईजना हेर्नु, मलाई यहाँ तैँले खानु हुँदैन भनेर दुईजना यस्तो कपाकप खाइरहन्। ल एउटा हातमा लिएसम्म भ्याए ल। यस्तो छ साथीहरू,
एक घन्टा जति त क्यामेरामै बसिरहेको भए भिडियो बनाइरहनु, भिडियो बनाइरहनु।
हामी लिची सकेपछि सूचना दिन्छौँ।
गजब बेइज्जती है।
दिदीबहिनीको माया हेर्नुहोस् साथीहरू।
ल मैले त तासेर खुवाउनलाई
ल लौ भाइ खाऊ लौ।
बोकेर खान्न, यो मिठो रहेछ।
माया मिसेको थियो नि त त्यसमा, त्यही भएर मिठो भयो।
ल यसमा पनि मिस्या। यति खाइदेऊ तिम्रो रोग सबै जान्छ।
तिम्रो बिर्सिने रोग जान्छ ल यो खाऊ है।
इक्जामको सबै कुरा याद आउँछ, किताब यस्तो यस्तो लिने बित्तिकै आउँछ।
ए एक्सन कट।
यो लिची राखेर मलाई माया गरिदिनु हुने फुलममी, भाइ, फुलबा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म लिची खान जान्छु। Bye bye guys.
एक किलो लिची खाइसकेर भिडियो बनाएर नि अब लिची
ठाडो होइन के, ठाडो होइन, भिडियो युट्युबमा हाल्न मिल्दैन ठाडो।
ल छोडिदे। होइन एक किलो लिची खाएर अब म लिची खान चाहन्छु रे, लास्ट
अब फेरि अर्को एक किलो खान्छु।
फलाम उचाले जस्तो गर्छ है।
केही छिनको गफगाफपछि म चाहिँ माथि सामरी घरतिर जान लागेँ। अनि यसरी हेटौडामा यसरी मयुरी चढ्न चाहिँ लास्टै रमाइलो हुन्छ साथीहरू। यो काठमाडौँतिर चाहिँ अब यसरी पाइँदैन नि त, युजली तराईहरूतिर यस्तो चढ्न चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ हाम्रो काली दिदी पढ्न जाने रोड, पढ्न जाने कलेज नजिकैको रोड। अनि म चाहिँ यही बाटो हुँदै माथि हेटौडाबाट सामरीतर्फ अगाडि बढिरहेको थिएँ। अनि यहाँबाट लगभग लगभग 10 देखि 15 मिनटमा चाहिँ लगभग घर पुगिन्छ। बाटो एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ तराईको विकास, सब बाटो पुरै ढलान गरिएको छ। साधारणतया यो ठाउँमा आइपुगेपछि चाहिँ अब लगभग लगभग सामरीको हाम्रो ठुल्बाहरूको घर आइपुग्न आँट्यो भन्ने चाहिँ थाहा हुन्छ, किन भन्दा यहाँबाट चाहिँ एकदम नजिकै हो। अनि यहाँबाट एउटा पुल तरेर पारी गएपछि चाहिँ हामी ठ्याक्कै पर घर भएतिर पुगिहालिन्छ।
साथीहरू आइसक्यो। त्यहाँ तल बन्न लागेको घर चाहिँ यो भएर ठुलो मुरी बस्नुहुन्छ, त्यो घर बन्न लाग्यो। कन्स्ट्रक्सन छ, यता बस्नुहुन्छ। मान्छे छन् कि छैनन् हेरौँ। हेलो, प्रणाम। ए हो, के छ हाल हो?
खत्म, bye bye, tata, good bye, गया।
आराम हुनुहुन्छ? ल ल, तपाईँलाई कोसेली। केही छैन, अल पर। त्यस्तो मन पर्ने हो। ऊ खोइ त भाइ बहिनी घरमा। साथीहरू बन्दै गरेको घरतर्फ जाँदैछु म। दोस्रो तलाको माथिको ढलान गर्ने तयारी हुन लागेको छ अब। सामरी गाउँ कालीवन भन्ने ठाउँ। आँप हेरौँ है, आँप। हेलो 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 साथीहरू,
नगर्नु है सुख त यहाँ जराएर सुत्दैछ।
क्याप्चर नगरौँ, क्याप्चर
प्रज्वल भाइको इन्ट्री सहित सुरुमा हाम्रो यहाँ एभोकाडो आँप। यो कुन जातको रे बिर्सेँ यार, अस्ति त भन्नुभएको।
खै खाने
यहाँको आँपको बोट गयो है, तर हामी फलफुलको बगैँचामा।
बुढा।
यहाँ के हो यो लेमन रहेछ। यो एभोकाडो भाले भएर सकिएछ। यसै जाम। केरा त मस्त घरि ल्याएको त। खोइ कहाँ हो यो? के बनाउनु लाग्यो टनेल? अब यहाँ के लाउने बागो हो? ए अस्ति बनाएको टनेल यही हो। ओइ ड्रागन फ्रुट पनि ल्याएर लाउनु भएको रहेछ त। हरियो मकै यत्रो भइसकेको छ साथीहरू। ओइ यो कत्रो हो
बाघले खाएछन् भनेको थियो यार मान्छेले चोरेर।
कागती कत्रो ठुलो। ओ यहाँ रहेछ त ऊ दुईवटा दाना देखेँ। उहाँ लिची रातो रातो।
छ छ छ, अलिअलि छ, धेरै छैन चोरेर।
ऊ माथि ऊ न
उयो अर्को बोटमा नि राखेको थियो राख्नुलाई त।
लिचीको बोटमै इधर देखिए।
ए उतापट्टि हेर्नु न उहाँ।
उहाँ माथि रहेछ ऊ। त्यहाँतिर म अहिले हमला हान्छु। लिचीको खेतमा बगैँचामा लिची खोइ यार, लिची नै देखियो। यति चाहिँ हुनुपर्छ है साथीहरू। लिची हेर्नुहोस् है, लिची। प्रज्वल भाइ टिप्दैछ। खोइ खै आयो। लिची खाउँ ज्यान बनाऊ। ओहो
तपाईँ अस्ति आएको भयो कि दाइ?
अँ वाइल्ड अस्ति आउने भने अलि मिलेन। ल है साथीहरू,
कताबाट?
हेटौँडा उसबाट के अरे चापागाउँबाट बस चढेर आएको। उहाँले यहाँ बिँड बनाउँदै हुनुहुन्छ है साथीहरू। रमाइलो हजुरबा।
पानी पर्दैछ पुरै। राजन ठुलबा किताब हुन्छ। त्यहाँ भैँसीको फारम हेर्न सक्छौँ। गाई भैँसी पुरै जति चाहिँदो छन्। यहाँ हेर्नुपर्छ फलफुल, स्याउ छ, कागती, अमलाको बोट छ। यो चाहिँ के दुनालाई यो खुवाउने
होइन, पानी आएपछि बत्ती जानु पनि सक्छ कि,
पछिलाई? ए ओइलिँदैन भन्न।
बत्ती जानु पनि सक्छ कि पानी ठुलो परेन भए बतास सतास आयो भने बत्ती जान्छ नि त।
ए घाँस कति भारी जति काट्नुपर्छ? 10वटा, 5 4 पाइन्छ घाँस नजिकै
चार त्यहाँ यता खोला घाँस
खोला।
यता
ए उयो नेपियर लगाएको रहेछ होइन। हाम्रो भाइको टमाटर खेती। पानी पर्छ भने कस्तो लाग्यो? पहाडको मान्छे तराई झऱ्यो भने पानी पर्छ भनेर भनेको कि होइन मैले? त्यही भने होइन, म पानी ठ्याक्क पर्ने थाहा पाएपछि आउँछु। ल हेर त, भिजाइदियो केटाले।
पानी बिल्ला त
झन् झन् फकाइ फकाइ चितवन पठाउनु लाग्नु भएको ठुलो भने उक्सो पालो। त्यही भने
लगे ल जान्छु ल, सुन्नु न, नआउनु नआउँछु कि
अहिले नआउने हो।
जान त्यो नखिच्नु न दादा, ल फेरि लुगा चेन्ज गरिसक्यो त।
यसको नाटक हो कि नै भन्छ।
सरी यहाँ बोल्न नमिलाएर नखिच्नु, यहाँ त मुख दुखिरह।
यसको क्यामेरा अन गरेपछि चाहिँ बोल्न मिल्दैन अरे होइन, क्यामेरा अफ गरेपछि चाहिँ मेरो बोल्न मिल्छ अरे क्या। हेर्नुहोस् साथीहरू, राम्री बहिनी बनाएको नि। यार हाम्रो फोन वाटरप्रुफ हो साथीहरू। हामी छौँ फार्ममा। पानी परेको बेलामा को दादा हो त्यो भाइ?
अरे छैन त,
छैन,
हाल्नु
बत्ती खायो।
हो।
हाम्रो सुवास चाहिँ एउटा एकदम खतरा लक्की हुनुहुँदो रहेछ। हेटौँडा आउन पाएन, यत्रो खतरा पानी आयो। ए लिएन, म दामी छिर्छु नि त। सुवास दाइ तपाईँ यसलाई जुम गर्नु त।
ल हेर्नु साथीहरू, यहाँ पानी परेर बिजोग छ। यस म भाग्यमानी नै मान्छे ठान्दछु आफूलाई। गर्मीले गर्दा पीडा भएको अवस्थामा, गर्मीले गर्दा बिजोग भएको अवस्थामा यस्तो पानी पर्यो, हामी यस्तो अवस्थामा छौँ। हेर्न सक्नुहुन्छ।
पानी चाहिँ यो पऱ्यो हो, त्यो
पानी कसले ल्याएको अरे?
कसले
पानी कसले ल्याएको हो के?
इन्द्रदेव देवता, इन्द्रदेवता।
मैले हो भन्न, सुभाष दाइले सुभाष दाइले भाइ भन्न गाई हुन्छ
यहाँको
अँ यार, घर ढल्का। यो बगाडाको रुख ढल्ला जस्तो छ साथीहरू। कान्छीको स्माइल हेर्न सक्नुहुन्छ। कन्टेन्ट नै दिन्न यार कान्छीले मलाई। म बिरामी छु भने
स्माइल अरू बेला चाहिँ खतरा किलर हुन्छ, तर अहिले चाहिँ पुष्पका भएर अलि
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। चल ओभर एक्टिङका 5 रुपियाँ काट। 2 3 गो। हिउँदो वर्षा लेख बेसी भेडीगोठ चर्ने रनवन, किन हो आज थाहा छैन,
मसितै छैन मेरो मन, बरालिने मन डुली हिँड्ने मन, बरालिने मन डुली हिँड्ने मन, बिरानो हुने मनै छोडेर हो, मनै छोडेर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बरार। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म सिँढी जानेलाई। आगे आगे थोपैको गोला, पछि पछि मेसिन गन बरार। सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल, सम्झना बिर्सना सल ल।
ल मेवा काट्दैछौँ हामी। फुलमम्मीले मलाई मेवा खुवाउने रे, कोसेली स्पेसल फलफुलै फलफुल साथीहरू यहाँ कोसेली मलाई यो भाइ पुरै तयारी छ अवस्थामा, कान्छी झन् धेरै राम्री भएर तयारी अवस्थामा। यस भने काली नै काली देख्छ। ल हामी मेवा खान्छौँ अनि भेट्छौँ। बाँध्न हुँदैन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।